आउनु दाइ। काउली भन्छ काउली।
यो अब यिनीहरू पनि अब
त्यो बुद्ध होटलदेखि माथिल्लो।
काठमाडौँ जाने तयारी हो।
चाहिएको छ।
होइन, सुँगुर त्यहाँको त
त्योभन्दा ठुलो छ।
सानो भनेको त्यत्रो।
उहाँको भन्दा त ठुलो छ नि त अनि।
यिनीहरूले किचेर मारिहाल्छ।
ठुलो रहेछ।
1,06,000।
काठमाडौँको यात्रा
8 दिन चाहिँ पाल्नु पर्छ
तय गर्ने बेला भयो।
हजुर।
कस्तो लभली सुँगुरहरू रहेछ। ल ल, पाखरीबास कालो
पाल्नु पर्छ।
जोडी
सुँगुर एकदमै लभली छ है, साह्रै राम्रो जोडी,
लभली जोडी।
अँ नै राम्रो पाल्नु पर्यो 8 दिन।
असाध्यै राम्रो। तपाईँले पाल्नुभएको हो
यता घरधनी यता
अँ
हजुरको?
देखाइदिइहाल्नु, घरधनीलाई पनि देखाइदिइहाल्नु अङ्कल।
एहे लो, के हजुरको शुभ नाम चाहिँ के हो नि? नमस्कार हजुरलाई।
नमस्कार।
ए कति यो कतिमा बेच्नुभएको हजुरले?
उता हेरेर बोलिदिनु पर्यो बोजू।
यो सुँगुर
दुइटाको कति रुपियाँ पाउनुभयो?
दुईटाको 55 लाने।
55,000।
अँ
लो हेर्नुहोस् है, दुइटाको 55,000मा उहाँले बेच्नुभएको हो। यो काठमाडौँ जाँदैछ।
अब 4-5 दिन
हजुरले पैसा लिइसक्नुभयो कि बाँकी छ?
लिएको छैन।
ए अब पैसा खन खन पैसा लिने होला होइन?
आधी पैसा लिएर आधी पैसा बाँकी।
ए दुमल राख्ने होला होइन?
ओइ त आज किन ठुलो भएको
ए मान्दैनन्।
आउँदैन त हौ।
आउँछ आउँछ, अलिकति अलि निकाल्ने बेलामा उ गर्नु न।
यो सुँगुर सस्तै भयो नि हौ भाइ हो।
हजुर अहिले सुँगुर धेरै ऊ छ, सस्तै छ, सबैतिर सुँगुर निस्किएको छ, के गर्ने।
पहिले पाला त्यस्तै हो, अहिले त सस्तै दिइहालेको। यो त निकाल्नु पर्छ।
पैसा देखाइदिनु न, गनेर फ्याट फ्याट गर्नु त।
ए तपाईँले अलिकति गनेर यसो गनेको जस्तो गर्नु न।
घाटा फाइदा के भयो?
घाटा त अब यही हो पैसा चाहिँ होइन, सुँगुर बेचेको पैसा चाहिँ।
ए हजुर। ए अनि कतिको फाइदा छ बहिनी?
फाइदा त यसपालि फाइदा त छैन,
धेरै पाल्न सक्यो होइन, चारो दिन सक्यो भने फाइदै हुन्छ।
फाइदा चाहिँ यसपालि भएन, किनभने मैले सुँगुर बेचिराखेको नि त।
ए यसपालि भएन? हजुर, यसपालि चाहिँ धेरैतिर सुँगुर उत्पादन भएर होला होइन?
यसपालि चाहिँ धेरै घाटा अब।
धेरैतिर सुँगुर छ।
किनभने यो पनि सानसानो, यो पनि सानसानै मैले पाल्दा नै 19,500 लाख हो।
त्यो चाहिँ सर्टेज भएको बेलामा होला होइन? ए
हजुर, सर्टेजबाट होइन, अहिले बेसी लगिराखेको।
ए
अनि यो चाहिँ मलाई
चित्त बुझेन।
अलि चित्त बुझेन जस्तो छ बहिनी। तपाईँ के मगर गुरुङ?
म राई हो,
ए राई? के राई?
म खालिङ राई हो।
खालिङ राई। ए यहाँ कहाँबाट आएर बस्नुभयो त अनि?
खै कहाँबाट त्यो थाहा भएन, पहिलादेखि नै ससुराहरू बाजे ससुरा यहीँ हुनुहुन्थ्यो।
ए धेरै धेरै वर्ष भयो।
हजुर, म त लिम्बू हो, बुढाहरू चाहिँ राई हो।
ए राई, बुढा चाहिँ राई।
खोलिदिइसके, अझै छ तर चारो।
ल यो क्षेत्रबाट पनि यो हरेक घरमा यसरी चाहिँ यो राई लिम्बूहरूको घरमा चाहिँ यसरी कालो बङ्गुर पाल्ने चलन छ। यो क्षेत्रमा पनि कालो सुँगुर छ। यो कालो सुँगुर चाहिँ लोड हुने कार्यक्रम भइरहेको छ। यो एउटा नेपाली अर्थतन्त्रमा असाध्यै महत्त्व राख्ने यो पाखरीबासे कालो सुँगुर, यसको व्यावसायिक विस्तारमा किसानहरूले काम गरिरहेका छन्। तर जति यसका चाहिँ ठुल्ठुलो फर्महरू खोल्नुपर्ने हो, त्यो कार्यक्रम चाहिँ जति अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ भएको छैन। यो चाहिँ जति पनि हो यो चाहिँ गार्बेज फिडिङमा आधारित यो पालन छ। यो पालनको लागि चाहिँ यहाँ यस्तो ठाउँहरू यो जस्तो कि अब यो चाहिँ एकदम उपयुक्त ठाउँमा छ। यो हाइवे पनि छ यहाँ। यो बर्सातको समयमा यहाँ गाडी पनि चल्छ। त्यसपछि यहाँ यस्तो यो सहर पनि होइन, यो चाहिँ गाउँ हो।
यो गाउँमा चाहिँ यसरी जति पाले पनि हुन्छ, यो पाखैभरि चाहिँ बङ्गुर पाल्दाखेरि पनि हुन्छ, तर दाना चाहिँ पुऱ्याउनु पर्छ, त्यसको लागि दाना पुऱ्याउनु पर्छ। अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले काठमाडौँ उपत्यकाभित्र मात्र दैनिक रूपमा 1800वटा सुँगुरहरू खपत भइरहेको छ। सरदर एउटा सुँगुरको तौल भनेको चाहिँ 60देखि 65 किलोको हुन्छ। अनि त्यसपछि यो पश्चिम नेपालमा चाहिँ कालो सुँगुरको प्रचलन छैन, पूर्वी नेपालमा मात्र हो। पूर्वी नेपालमा चाहिँ सुँगुरको यो प्रचलन राम्रो छ। तलतिर छिर्छ। अब खालिङ राईले पालेको सुँगुर चाहिँ काठमाडौँ पुग्नुभयो। खालिङ राईको सुँगुर। खालिङ राई। निस्किन त मान्दैन त हो खोरबाट।
ल ल, ए सबै आउँछ त, उता पोहोर कटाइदिनु न।
ओ थोरै बोक्दैन त।
यो चाहिँ त्रिशुले
ल ल ल, उताबाट धपाउन यता, यता नधार न। मैले त्यहाँ गहिरो छ भने त त्यो झर हो भने त अहिले फेरि के हुन्छ त? डोरी खुसाइसक्यो, यता गर न हौ, यता आएर धपाउ।
डोरी पछाडिबाट जान्न।
ए अहिले त उतै घुम्दैछ, उतैपट्टि बसेर घुमाउँदैछ हौ। यता गहिरोपट्टि बस त।
पर्सि चाहिँ को आउँछ लोडिङ? उत्तम आयो नि, उत्तम त काठमाडौँ पाइन्छ भाइहरू होला।
निस्किनै मानेन त।
लु कस्तो यति पनि ननिक्लेको त।
ए कुनै कुनै चाहिँ मान्दैनन् होइन, जति कुनै कुनै खुरुखुरु हिँड्छन् भने कुनै चाहिँ अति नै यो हिँड्न मान्दैनन्। यो चाहिँ हिँड्न नमान्नेमा पर्छ। यो खोरबाट निस्किन पनि एकदम समस्या भएको थियो, खोरबाट निस्किन पनि। र चाहिँ कुनै कुनै चाहिँ यसो एकदमै समस्या हुन्छ है लोड गर्ने मान्छेहरूलाई।
यहीँ पकड।
ल
यो त तपाईँले किनेको सुँगुर हो होइन कि? अब कहाँ कहाँ सुँगुर लोड गर्न पाइन्छ हामीले?
पाखरी बास
त्यसको पछाडि उचालेर कस्तो वेट भएको त्यसको
पाँचवटा भइसक्यो। अब यहाँ ठुलो लोड।